पनि ईश्वरलाई धन्यवाद। केही हुँदैन, तपाईँको अपरेसन गर्नै पर्यो भनेर एकदम मलाई होइन आत्मामा ईश्वरले यस्तो बनाइदिनु भयो, मेरो आत्मामा के यस्तो हालिदिनु भयो, पर्दैन अपरेसन गर्नै पर्दैन, तपाईँ बित्थामा किन चिन्ता गर्नुहुन्छ भनेर मैले यस्तै भने। उहाँहरू त संसारिकमा हुनुहुन्छ होइन, उहाँहरूलाई अब ईश्वरले नचुनेर हो कि के हो होइन, त्यो त ईश्वरलाई थाहा होला, ईश्वरलाई धन्यवाद। अनि मैले यस्तै भने, उहाँहरू एकचोटि त भनेको छ मितिनी म त जान्छु भन्नुभयो, ईश्वरलाई धन्यवाद, ठिकै छ नि त होइन, उहाँहरू त संसारिकमा। अनि मैले भने जानु भन्नुभयो भने मैले, अनि उहाँहरू गयो, गएर पनि डक्टरले चाहिँ एकदम आज जस्तो जानुभयो, भोलि जस्तो बिहानै उहाँहरूले चाहिँ रिपोर्ट अब एक्सरा सबै भिडियो एक्सराहरू गरेर चाहिँ रिपोर्ट चाहिँ 1-1.5 घन्टामा निस्किन्छ भनेर चाहिँ भन्नुभयो। मैले वास्ता पनि गरेन, ईश्वर धन्यवाद तपाईँलाई भनेर मैले वास्ता पनि गरेन, कल पनि गरेन। अनि बेलुका एकैचोटि उहाँले मितिनीले फोन गर्नुभयो। मितिनी फोन गरेपछि त उहाँले चाहिँ भन्नुभयो, मितिनी मलाई त अपरेसन गर्नुपर्छ, 2-2.5 लाख पैसा अहिले जम्मा गर्नु भनेको छ भन्नुभयो। अनि मैले भने ईश्वरलाई धन्यवाद, तपाईँले जम्मा गर्नै पर्दैन, मलाई त एकदम ईश्वरले मलाई ईश्वरमाथि मलाई धेरै मलाई भरोसा छ भनेर मैले यस्तै भने। भनेर मात्रै हुँदैन मितिनी, के गर्नु त, खोइ देखाइदियो भनेर भन्नुभयो। त्यो देखाएको होइन, त्यो दुष्टबाट देखाएको हो मितिनी, तपाईँलाई जे इच्छा छ त्यो गर्नु भनेर मैले यस्तै गरी भने। उहाँले 50-60 कति 1 लाख जति पैसा पनि जम्मा गरिसक्नु भएको रहेछ होइन, ईश्वरलाई धन्यवाद। अनि फेरि पनि अनि मैले भनेको थिएँ, अनि उहाँले अनि फेरि अर्को डक्टर आएर चाहिँ के भन्नुभएछ भने भोलि फेरि पनि अर्को एक्सरा गर्नुपर्छ भनेर भन्नुभएछ। अनि मैले यसै गरी मागेँ बेलुका, पिता त्यो एक्सरा त हजुरले गर्नुहुन्छ, डक्टरको शरीरलाई मुखलाई हातलाई इस्तेमाल गरेर पिता हजुरले चाहिँ एक्सरा गर्नुपर्छ, एकदम नर्मल एक्सरा आउनुपर्छ है पिता भनेर मैले यसै गरी मागेको थिएँ। जस्तो भनेको त्यस्तै पिताले निकालिदिनु भयो। पिता धन्यवाद, धन्यवाद गुरुमस्ती येशूको नाममा। त्यो रिपोर्ट आउँदाखेरि त छैन तपाईँलाई त एक्सरा गर्नै पर्दैन भनेर हेर्नु, आज कति खुसी छु होइन। जम्मा गरेको पैसा पनि ईश्वरले फिर्ता गर्ने योग्य बनाउनु भयो। हेर्नु त, ईश्वरलाई धन्यवाद, धन्यवाद गुरुमस्ती येशूको नाममा। कति चिन्ता थियो, कति लाग्छ कति लाग्छ, 2 लाख अहिले जम्मा गर्नु भनेको छ भनेर उहाँले भन्दाखेरि मलाई पनि टेन्सन लाग्यो। घरमा अब रोजगारी गरेर खाने मान्छे होइन, कसरी कहाँबाट ल्याउने भन्ने टेन्सन पनि हेर्नु। आजको दिनमा हिजोको दिनमा भने कति रुएर हिँड्थ्यो होला हामी, आज हेर्नु पिताले कति उच्च ठाउँ भन्नुभएको छ नि, तिमी मात्रै आएर हेर, मलाई विश्वास मात्रै गरेर हेर न, तिम्रो साथ पुस्ता भनेर ईश्वरले भने। म त्यही वचन खेलाएर ईश्वरलाई मागेको थियो, भनेको जस्तै ईश्वरले आज पुरा गरिदिनु भयो। पिता हजुरलाई धन्यवाद, धन्यवाद गुरुमस्ती येशूको नाममा। र त्यसै गरेर म सानो एउटा अझै गवाई होइन जोड्नु चाहेँ, ध्यान दिएर सुन्नुहोला। अस्ति राति चाहिँ मेरो छिमेकी, अलि उतापट्टि छिमेकी होइन, उहाँलाई चाहिँ एकैछिनै दुष्टले भनौँ न अब दुष्टले चलाउनु भएछ उहाँलाई चाहिँ। अनि एकदम मारिदिन्छु, यसको खुट्टाहरू भाँचिदिन्छु भनेर चाहिँ एक्कासी 10-11 बजीतिर हामी सुतिरहेको थियो। अनि उहाँको त्यो सरले चाहिँ बोलाउन आउने सर चाहिँ हाम्रो छिमेकी नै हुनुहुन्छ, उहाँको भान्जालाई चाहिँ त्यस्तो भएछ होइन। हातहरू यस्तो टाउकोहरूमा पनि एकदम यस्तो देवालमा खामा हुन्छ, त्यो खामामा एकदम ठोकाउने के मारिदिन्छु यसलाई भनेर चाहिँ दुष्ट बोलेछ त्यस्तो गरेर होइन। उहाँहरू आत्तिनु भएछ। उहाँको श्रीमती पनि उहाँको आफ्नै माइजू पनि माता थियो होइन। उहाँले कति कोसिस गर्नुभएको रहेछ तर भएन छ। ईश्वरलाई धन्यवाद। अनि हामीलाई त थाहा थिएन, हामी त अब सुतेको मान्छे एक्कासी बोलाउन आउनु भएछ। उहाँले बोलाउनु भएपछि अनि हामी उठ्यौँ, के भयो त भनेर भन्दाखेरि यस्तो यस्तो छ, हिँड्नु न भने। ईश्वर धन्यवाद तपाईँलाई होइन। उहाँको घरमा आफै माता छ होइन, उहाँले ईश्वरले त हालिदिनु भएछ मनमा होइन, फल्ना ठाउँमा त अब यस्तो यस्तो सच्चाइमा जान्छ होइन, ईश्वरको सन्तान छ, बोलाउनु पर्छ भनेर चाहिँ ईश्वरले होइन आत्मामा हालिदिनु भएछ। मलाई एकदम खुसी लागेको थियो। पिता हजुरलाई धन्यवाद गुरुमास्टर येशूको नाममा। र उहाँले बोलाउन आयो र हामी सरलाई मैले भनेँ, सर जान्न न तपाईँ भने, उहाँ डराउनु भयो कि डराउनु भयो होइन, तर तिमी पनि जाने भए म पनि जान्छु भन्नुभयो। अनि नातिनी मसँगै सुत्छ होइन, मैले भने नातिनी छ, नातिनीलाई कसरी छोड्ने भने। अनि उहाँले भन्नुभयो ईश्वरको सन्तानलाई केही हुँदैन, हिँड्नु न, हिँड न तिमी पनि म पनि जान्छु, ईश्वर धन्यवाद भनेर उहाँलाई अघि अघि सारेर म पछि पछि हिँडेँ होइन। ईश्वरलाई धन्यवाद।
भने अनि घरबाट निक्लेँ मैले, पिता हजुरको सन्तान त यस्तो यस्तो कार्यमा जान लागेको छ, पिता हजुर अगाडि हिँड्नु होला, म पछि पछि आउँछु भनेर चाहिँ हिँडेँ। जस्तो सरलाई उहाँ म चाहिँ पछि नै बस्नुभयो, सरलाई अगाडि गएर तपाईँ जान्न भने सरलाई अगाडि लगाएर सरलाई देख्ने बित्तिकै त्यो दुष्टले चाहिँ के हजुर तपाईँ आउनुभयो नमस्कार ढोक गरे भनेर ढोक्नु ईश्वरलाई धन्यवाद। हेर्नु त ईश्वरको सन्तानलाई देख्ने बित्तिकै ढोक, हामीले छुनु पनि परेन। हेर्नुहोस् यस्तो के यति महान चमत्कार गरिदिनु भयो पिताले है। अनि छुनु पनि परेन, हामीलाई देख्ने बित्तिकै हजुरहरू आउनु भएछ एकदम ढोक गरे भनेर चाहिँ ढोक्छ। ईश्वर धन्यवाद तपाईँलाई, म त जान्छु, तपाईँहरूले केही गर्नु पर्दैन, म त जान्छु भनेर होइन एकछिन रुए कराएँ है। अनि रुए कराएँ एकैछिनमा के म त जान्छु, मलाई केही गर्नु पर्दैन भनेर उहाँ जानुभयो के, यो त्यो दुष्ट भागे के। ईश्वरलाई धन्यवाद। त्यहाँदेखि एकदम आएर त्यो मान्छेलाई कस्तो गरी बोल्नु थाल्यो के, साधारण के भयो मलाई, कस्तो भयो, म त केही पनि थाहा भएन भने के। हेर्नु त यस्तो चमत्कार देखाउनु भयो, ईश्वरलाई धन्यवाद श्रीमती येशूको नाममा। र समय पनि होइन ख्याल गर्नुपर्छ, ईश्वरलाई धन्यवाद। र त्यसै गरेर मेरो बहिनीको पनि जोड्नु चाहेँ है, एउटा अस्ति लगभग एक महिना जति भयो मैले बहिनीलाई भनेको तिमी नै खोजिदेऊ न भनेको, नाइ मलाई त के हो अब ईश्वरले चुन्नुहुन्छ, उहाँलाई पनि ईश्वरलाई धन्यवाद। गवाई भन्नुलाई खडा गर्नुहुन्छ। अस्ति यस्तै बाइकमा जानुभएछ होइन, उहाँलाई चाहिँ घरभन्दा अलिक तल हाम्रो त्यो नयाँ बजार छ होइन, उहाँ बजारमा जानु भने जानुभएछ। कस्तो भयो दुईजना जानुभएको, एउटा चाहिँ हाँक्ने मान्छे चाहिँ संसारीको, अब यहाँ बहिनी त ईश्वरको सन्तान होइन, एक्कासी नै के चाहिँ बच्चा भैँसीको बच्चा चाहिँ यत्रो पाडा आएर चाहिँ त्यो स्कुटरलाई त एकै अगाडिबाट त्यो चक्का के एकदम सिङले यस्तो गरेर उठाएर फुत्तै फालिदिनु भएछ के। ईश्वर धन्यवाद। हेर्नु बहिनीलाई चाहिँ कस्तो अनुभव भएछ भने कसैले के यस्तो गरेर टपक्क टिपेर चाहिँ उता त्यो यस्तो झ्यासहरू राखेको थियो, त्यो झ्यासमा गएर बहिनी बस्नु पुगे बसेको जस्तै भयो अरे, उसलाई चाहिँ त्यस्तो महसुस भयो अरे होइन। अनि अर्को संसारीको सर हजुर हुनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ अनि बहिनीको मनमा चाहिँ के भएछ भनेदेखि ईश्वर मैले त संसारीको भाइलाई बोलाएर ल्याएको छु सर हजुरलाई, भोलि केही भयो भने मलाई दोष आउँछ ईश्वर, उसै त मान्छेले भन्नु जान्दैन भनेर चाहिँ उसलाई चिन्ता, आफूलाई भन्दा उसलाई चिन्ता लागेछ कि। ईश्वरलाई धन्यवाद है। अनि उहाँलाई पनि गएर हेर्दाखेरि स्कुटर उता म उयो के अरे उतापट्टि यता सर यता तिन ठाउँमा तिनजना तिन ठाउँमा, तर स्कुटरलाई पनि केही भएन छ। हेर्नु अब त संसारीको त्यो सरलाई पनि उहाँलाई पनि केही भएको रहेन रहेछ, एकदम भलतङ्ग ईश्वरले राखिदिनु भयो। ईश्वर धन्यवाद। श्रीमती येशूको नाममा। हिजो संसारिकमा हो भने खुट्टा भाँच्थ्यो कि होइन, करङ भाँचिन्थ्यो कि के भाँचिन्थ्यो त्यो त ईश्वरलाई थाहा होला।